नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। बाचा सिरियल हेर्नको लागि उत्सुक भएर बसिरहनु भएकोमा तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ तपाईहरुले हामीलाई धेरै माया दिनुभएको छ। यति छोटो समयमा यति धेरै माया दिनुभएकोमा सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो बाचा सिरियलको कथावस्तु कस्तो लागिरहेको छ, अझै कसरी अगाडि बढ्दा उचित होला, कृपया हामीलाई कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिनुहोला। तपाईहरुकै सल्लाह सुझावलाई आत्मसात गर्दै बाचा सिरियलमा नयाँ कथा, नयाँ मोड लिएर हामी तपाईहरुमाझ आउने नै छौँ। तपाईहरुलाई सन्देश दिनेछौँ, मनोरञ्जन दिनेछौँ र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र हाम्रो सिरियललाई लाइक, सेयर पनि गरिदिनुहोला। धन्यवाद। ए आइपुग्यो तिमी? हेर न, आगो बालेर निभिसक्यो, के गर्ने कसो गर्ने के मेसै पाइनँ भने मैले त। ल के भयो के फेरि तिमीलाई? कसले के सुनाइदियो?
पँधेरामा खिमेलाई भेट भएको थियो।
अनि के भयो त? अब बाबा मम्मीलाई भेटेको भए पो उहाँले गाली गर्नुभयो भन्नु। अब बाबाको पछाडि त्यो काम गर्दै हिँड्नेलाई भेटेर के बिग्रियो त नि? के भन्नुभयो र उहाँले?
बाबा र मम्मीले अझै हामीलाई माफ गरिदिनु भएको रहेन रहेछ। अझ उनीहरूलाई त यिनीहरूलाई बाटोमा भेट्यो भने यिनीहरूको मुखै नहेर्नु, नबोल्नु भन्नुभएको छ अरे।
अब के गर्नु त, हामीले गल्ती गरेकै हौँ क्यारे। अब त्यसरी भागेर आउनुहुन्न थियो, भाग्यौँ। अब केही समय त बाबा मामु रिसाउनु भयो भने पनि त सहनै पर्यो नि। समय आउला नि उहाँहरू खुसी हुने पनि।
अनि कहिले आउँछ त समय? अब कहिले पनि बाबा मम्मीले हामीलाई घर बोलाउनुहुन्न?
अब त्यो त मलाई के थाहा, तिम्रो बाबा मम्मी तिमीलाई पनि थाहा होला नि। अब बाबा मम्मीले बोलाउनु भएन भने त्यस्तो चिन्ता लाग्छ भने तिमी नै जाऊ न त। अब तिमी जाँदाखेरि त पक्कै पनि बाबा मम्मी रिसाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
अनि तपाईँले पठाउनुहुन्छ त मलाई?
कस्तो कुरा गर्छौ फेरि? अनि एउटी छोरीलाई आफूलाई जन्म दिने बाबाले भेट्न जान्छु भन्दाखेरि म पठाउँदैन होला त?
अनि उता गएर उतै राख्नुभयो भने बाबालाई पठाउनु भएन भने?
कहाँ त्यस्तो हुन्छ? तिम्रो बाबालाई समाजको डर छैन र? डर त होला नि। अब बिगारेर गएपछि छोरीलाई अनि फेरि घरमा राखिरहन्छ नि त।
त्यस्तो समाजको डर भए भए त अहिले नै बोलाइहाल्नुहुन्थ्यो नि।
त्यो समय आउँछ, मैले भने त समय आउँछ, बोलाइहाल्नुहुन्छ। मामुले त माया नै गर्नुहुन्छ नि तिमीलाई, अब बाबाले पो हो त। ल बरु यो के यो पकाउ यहाँ, यो मैले भोक लगाएर चाउचाउ खाएको थिएँ, यो म उता बाहिर लान्छु। तिमीलाई पनि भोक लागिसक्यो होला, पकाउ त खानेकुराहरू के हो, म त केही केही मिलेमेसै पाउँदिनँ यहाँ।
ल ल, त्यो बाहिर गएर बारीमा साग टिपेर लिएर आइदिनु।
ल ल ल हुन्छ,
केटा मान्छेहरूलाई किचनको काम के, आगो नि सबै निभिसकेछ। दाउरा लिएर आइदिनु त।
ल ल।
खिमे,
हजुर काई साहब।
यहाँ आएर बस।
काई साहब, यत्रो वर्ष हजुरको पुछार भनेर हिँडेँ म, अब हजुरको बराबर बस्ने हिम्मत गरौँला र म।
मैले भनेपछि बस्न। खेमे,
हजुर।
आमा साह्रै नै बिरामी हुनुहुन्छ, एकचोटि मुख हेर्न जानु पर्यो रे भनेर छोरीलाई बोलाएर ल्याउनु पर्यो।
मलाई थाहा छ त्यो यहाँ आउँदिन।
थाहा छ त त्यो आउँदिन भनेर, किन बोलाउन जानु पर्यो? जोसँग भागेर गयो त्यहीसँग खुसी थियो नि।
काई साहब, सानो कजिनीले भनेको कुरो सही पो हो कि लिन नजानी पो हो कि हामी?
खेमे, बबितालाई आजसम्म मैले कजिनीको दर्जा दिएको छैन, तैँले दिने? जा भनेपछि खुरुक्क जान।
झुकेर बोल्ने होइन खेमे, एकचोटि बोलाउ, आए आउँछ नआए आउँदैन, त्यो उनीहरूको विचार हो। अहिले तिमी यहाँबाट फुरुक्क जाऊ। त्यस बेला त्यो हामीसँग झुक्न आएको थियो। हामीले छोरी इमान्दारसँग दिएको भएदेखि अहिले त्यो हामीसँग झुक्न आउँथ्यो, अब त कहाँ आउँछ र?
बबिता, हेर त दिदीको पारा, जे भयो भयो, बोलाएर टिकोटालो गरौँ।
उति बेला मैले बोलाएर ल्याउँदा तपाईँहरूलाई पचेन, अहिले म बोलाएर टिकाटाला लाउन सक्दिनँ।
सरला, तिमी चिन्ता नगर, सबै ठिक हुन्छ।
के ठिक हुन्छ काजी? मैले भनेको थिएँ नि भएकी एउटी छोरी पनि नगुमोस् भनेर, आखिर गुमी होइन छोरी।
होइन, बलिसकेको आएको बेला कति पुगिरह्यो भने तिमीले? भाँडा बसाल न, के पकाउने पकाऊ।
पहिला मैले भनेको शर्त मान्नु, अनि मात्र खाना बनाउँछु।
कस्तो शर्त?
मलाई जागिर खान दिनुहोस्।
अनि तिमीलाई जागिर खानुपर्छ भनेर चाहिँ कसले उचाल्यो ल भन त? किन अर्को कुरा सुन्दै हिँड्छौ तिमी? के म विदेश गइनँ घर फर्केँ भनेर तिमीले यस्तो भन्यो कि? मैले भनिरहेको छु त, म काम गर्छु, कमाउँछु अनि बिस्तारै ऋण तिरौँला भनेर। अनि तिमी छोरी मान्छे भएर यसरी जागिर खान गएपछि गाउँलेले म छोरो मान्छे के भन्छन्? म के सबै गाडी शिर निहुराउँदै हिँड्नु? स्वास्नीलाई जागिर खान लगाएर ऊ चाहिँ आरामले बसेर खाएको छ भन्दैन मलाई?
होइन, श्रीमतीले जागिर खाँदा कुन चाहिँ श्रीमानको इज्जत गएको छ?
अब दुवैजना सँगसँगै मिलेर काम गरे, सँगसँगै मिलेर जागिर खाए, कसैले केही नभन्ला, इज्जत पनि नजाला। अनि तिमी श्रीमतीले चाहिँ गएर जागिर खाने, म श्रीमान भएर चाहिँ घरमा बसेर खाँदाखेरि त भोलि मान्छेले कुरा काट्दैनन्। अनि तिमीलाई उचाले चाहिँ कसले, त्यो चाहिँ भन न मलाई पहिला, म त्यो चाहिँ सुन्न चाहन्छु के।
मलाई कसैले उचालेको छैन। हाम्रो घरको आर्थिक अवस्था कमजोर भएकोले मैले जागिर खाने निर्णय गरेकी हुँ। अरू मलाई केही पनि थाहा छैन। मलाई जागिर खान दिनुहोस्। अनि अर्को कुरा, छोरा मान्छेले भन्दा छोरी मान्छेले छिटो जागिर पाउँछन् अरे।
हो, त्यही भएर तिमीलाई जागिर खान पठाउँदिनँ भनेको। तिमीले जागिर खान गइसकेपछि यहाँ गाउँले समाजले के भन्छन् थाहा छ? ऊ स्वास्नीलाई जागिर खान पठायो, आफू चाहिँ घरमा बसेको छ, आफू पनि त जागिर खान जान सक्छ नि भनेर भन्छन् हेर। त्यसैले जिद्दी नगर, म पनि जागिर खान सुरु गर्छु, त्यसपछि तिमीले जागिर खानु।
किन आँसु झारेकी के फेरि?
मैले भनेको तपाईँले मान्नु भएन, अनि बाबाले भनेको मैले मानिनँ, त्यही भएर
के भयो फेरि? कहाँ जान लाग्यो तिमी? अब आगो बलिरहेको छ, के पकाउने के गर्ने केही थाहा छैन।
अब आफै जागिर खानुस्, आफै पकाउनु, आफै खानु।
अब मैले कुरा नबुझेको हो कि उसलाई चाहिँ कुरा बुझाउन नसकेको हो कि के हो कि?
अब के गर्नु, भाइले ल्याइहाल्यो, बुहारी भन्न परिहाल्यो। के हो बुहारी, अनुहार त उडेछ त। त्यो रिठे मेरो भाइले फेरि जाँड खाएर पिट्यो कि क्या हो?
अब तपाईँ त ठुलो बडाको घरमा काम गर्नुहुन्छ, चिनजान होला, सुधार केन्द्रमा लगेर हाल्नु पर्यो। जाँड खाएर साह्रै दुःख दिए तपाईँको भाइले।
हेर बुहारी, लौनी मान्छे बिग्रियो भने बिहे गरेपछि सुध्रिन्छ अरे। मेरो भाइले त एउटा नभएर दुई दुईवटा बिहे गरेछ, अझै पनि सुध्रेन भने अब मैले कुन चाहिँ सुधार केन्द्रमा हाल्ने त उसलाई?
के गर्नु दाइ, हजुरको भाइको मिठो बोलीमा फसिहाल्यो।
हेर बुहारी, घर गरेर खान्छु, सबैलाई जितेर खान्छु भनेर बिहे गरेर आइसकेपछि यस्तो सानोतिनो कुरामा अल्झेर हुन्छ त, सधैँ झगडा गर्ने।
अब माया गर्छु भनेर ल्याएको बुढाले नै हेला गर्न थालेपछि कसरी घर गरेर खान्छु त दाइ मैले?
सबिता म्याम, हजुरको मम्मी साह्रै बिरामी हुनुहुन्छ, काजी साहबले लिन पठाएको, म आउन भ्याइनँ, त्यही भएर हजुरले फोन गरेको।
समिता, के भयो तिमीलाई? किन रोएर बसेकी?
के भयो के तिमीलाई? किन यसरी रोइरहेकी?
तपाईँ आफै यति धेरै तनावमा हुनुहुन्छ, तपाईँलाई भनौँ कि नभनौँ?
ल के हो कुरा भन न।
भर्खरै फोन आएको थियो, आमा साह्रै बिरामी हुनुहुन्छ अरे। हामीले पनि भागेर बिहे गरेका हौँ। अब म कुन मुख लिएर आमालाई भेट्न जाऊँ?
सविता, हामीले माया गरेका हौँ, अपराध त गरेका होइनौँ नि। हेर, र हामीले कसैलाई धोका पनि दिएका छैनौँ। तिमीलाई जन्म दिने आमा बिरामी हुनुभएको छ, तिमी जानुपर्छ। सन्तानले जतिसुकै गल्ती गरे पनि आफ्नो आमाले कहिले पनि नराम्रो मान्नुहुन्न र कहिले पनि रिसाउनुहुन्न।
अह, म जान्न, मलाई डर लाग्छ।
त्यसो नभन समिता, हेर तिमी जानुपर्छ। यो अवस्थामा आमालाई तिम्रो खाँचो छ। नडर, तिमीलाई केही पनि हुँदैन। तिमीलाई केही अप्ठ्यारो परिहाल्यो भने म छु त तिम्रो साथमा।
हुन त हो, तैपनि
नडराउ के, हेर परिवारसँग भागेर होइन, हाँसेर जित्नुपर्छ।
यदि उहाँहरूले हाम्रो माया स्वीकार्नु भएन भने?
समिता हेर, तिमीले यसरी हार मान्यौ भने हाम्रो माया झन् साँघुरो हुन्छ। मलाई विश्वास छ तिम्रो परिवारले तिम्रो र मेरो मायालाई अवश्य स्वीकार्नुहुन्छ।
ठिक छ, म जान्छु, तर एउटा शर्तमा। तपाईँले मेरो हात कहिले पनि छोड्न पाउनुहुन्न।
कस्तो कुरा गरेको तिमीले? अनि मैले तिम्रो हात समाएर बसेँ भने तिमी तिम्रो आमालाई भेट्न कसरी जान्छौ त? छोड्नु त पर्छ त मैले।
नजिस्किनु न जतिखेर पनि।
ल भयो, अब जानुपर्छ तिमी। नर।
हुन्छ।
तपाईँले जे गर्नुभयो त्यो राम्रो गर्नु भएन।
त्यही त भनेको, वकिल हो भन्दैमा आफ्नै छोरीको पहिले नै बेदर्ता गरिदिने।
भागेर गएपछि त आफूलाई जन्म दिने आमा बिरामी हुनुहुन्छ अरे भन्दासम्म आएन रे त्यो।
म अरू कुरा जान्दिनँ, मलाई मेरी छोरी जसरी पनि चाहियो। फेरि वकिलमाथि नै अपहरणको केस गर्न नपरोस् देवर बाबु।
हेर्नुहोस् भाउजू, तपाईँले र तपाईँको श्रीमानले मलाई थर्काउने काम बन्द गर्नुहोस्। म तपाईँहरूसँग आफ्नो अंश लिएर पहिले छुटेर बसेको हुँ। उनीहरू आएर हाम्रो बेदर्ता गरिदिए, हाम्रो कोर्ट म्यारेज गरिदिए भने मैले गरिदिएँ।
त्यो छोरी तपाईँको दाजुको छोरी, तपाईँको आफ्नै छोरी जस्तो होइन।
उनीहरूको कोर्ट म्यारेज गराउँदा, बिहे दर्ता गराउँदा दाजुको इज्जतको अलिकति ख्याल आएन? ल ठिक छ, उनीहरूले आएर कोर्ट म्यारेज गरिदिनु, बिहे दर्ता गरिदिनु भने तपाईँले गरिदिनु भयो। अब म केटीको आमा भन्दैछु, मलाई मेरो छोरीको डिभोर्स चाहियो, गरिदिन सक्नुहुन्छ?
अनि समिताले प्रेमलाई माया गर्छे भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन पहिला? अलि नाटक नगर्नुहोस्। हो, समिता मेरी पनि छोरी हो, त्यसैले त उनीहरू दुईजना माया गर्थे। त्यसलाई छुटाउन नसकेर मैले कोर्ट म्यारेज गरिदिएँ, बिहे दर्ता गरिदिएँ। अनि त्यो मेरो पेसा पनि थियो। अब तपाईँहरूले जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्।
भगवान्, तिम्रो काजी कहाँ गएको? यो काजी त परेको बेलामा, चाहिने बेलामा कहिले पनि अगाडि हुँदैन,
उमेरदेखि कपाल फुलुन्जेलसम्म हजुरहरूको सेवा गरियो। अब काई साहेब कहाँ जानुहुन्छ, कजिनी कहाँ जानुहुन्छ, थाहा भएर पनि थाहा नभएको त हुनुपर्छ। साँच्ची काई साहेब कहाँ जानुभएछ आज?
लभ गर्दा पनि तिनीहरूको कारणले हाम्रो घरमा रणाको नै थियो। अब बिहे गरेर त्योसँग गइसके त्यसकै कारणले यो घरमा रणाको छ। अनि यो रणाको चाहिँ किन गर्ने दिदी?
किनकि त्यो मेरी छोरी हो, त्यसलाई मैले जन्म दिएकी हुँ। तिमी त छोरो जन्माउन आएकी होइन, जन्मायौ छैन नि होइन? हो, मेरी छोरीलाई मैले जन्म दिएँ, मैले हुर्काई बढाइ गरेँ, आखिरमा के गरेँ? आमाको मायालाई लत्याएर गएँ र त्यो पीडा एउटी आमाले मात्रै बुझ्छ। तिमी त आमा भएकी छैनौ नि, त्यसैले बुझ्दैनौ।
काई साहेबलाई नबोलै भएन।
यी सब कुरा भन्दा तिम्रो चित्त दुख्यो होला, दुख्न पनि पर्छ। तिमी वंश धान्न आएकी होइन यहाँ, वंश देऊ अनि बुझ्नेछौ।
के भयो तपाईँलाई? घरभित्र नआइकन बाहिर पिँढीमा एकोहोरो भएर बस्नु भएको छ, के सोचिरहनु भएको?
के होइन समिता, अनि तिमी त मामा बिरामी हुनुहुन्छ जानुपर्ने भन्दै थियौ, गएनौ किन?
कसरी जाउँ आफै भन्नुहोस् त। एक त उहाँको इच्छा विपरीत हामीले भागेर बिहे गरेका हौँ। यस्तो अवस्थामा म मम्मी भाटामा गएँ भने उहाँलाई झन् पीडा हुन सक्छ, त्यसैले।
समिता, तिमीले गलत बुझेछौ। हेर, सन्तानले हजार गल्ती गरे पनि आमा बाउले माफी दिन्छन्। आमाको त्यस्तो अवस्था हुँदाखेरि तिमी भेट्न जानुपर्छ। जे भए पनि जन्म दिएर 10 धारा दुध पियाउनु भएको
भइगयो, छोडिदिनुहोस्। अब उता माइतबाट बोलाउन आउनुभयो भने हामी दुईजना सँगै जाउँला, नत्र भने म एक्लै त जान्न।
नमस्कार, म कलाकार मन्जु श्रेष्ठ।
नमस्कार, म कलाकार सुपा खनाल।
हजुर, भर्खरै तपाईँहरूले हाम्रो बाचा सिरियल हेर्नुभयो, कस्तो लाग्यो त? राम्रो नराम्रो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूको ताली पनि स्वीकार छ, तपाईँहरूको गाली पनि स्वीकार छ, किनकि तपाईँ दर्शकवृन्द हाम्रो भगवान हुनुहुन्छ, हाम्रो मार्गदर्शक हुनुहुन्छ। तपाईँहरूले सिरियलमा काम लाग्ने विषयवस्तुलाई लिएर कमेन्ट गरिदिनु भएको अथवा सल्लाह सुझाव दिनुभएको जे जति कुराहरू छन् तिनलाई सँगसँगै सिरियलमा सुधारेर सजाएर लैजानेछौँ। तर बदलामा तपाईँहरूको न्यानो माया र साथ सपोर्टको हामीलाई खाँचो छ र त्यो न्यानो माया साथ सपोर्ट भनेको आफूले हेरिसकेपछि आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। अनि हजुर, लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। कमी कमजोरी गाली जस्ताको तस्तै पाउँ है हजुर। धन्यवाद।
यसै गरी बाचा सिरियलमा हामी दिदीबहिनी पनि जोडिएका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि हाम्रो कमी कमजोरी छ भने औँल्याइदिनु होला, हामी त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ।
ला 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 हो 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 ए हे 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 हो हो हो। हो हो।